समृद्ध नेपाल सुखी नेपाली नाराले सार्थकता पाउनेछ। धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। आदरणीय साक्षर महाभारत गाउँपालिका घोषणा कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अन्य अतिथिज्यूहरू, विभिन्न विद्यालयबाट पाल्नुभएका प्र एवं शिक्षक गुरुवर्गज्यूहरू, निर्णायक मण्डल, सुरक्षाकर्मी, पत्रकारज्यूहरू, सम्पूर्ण विद्यार्थी साथीहरू र उपस्थित अभिभावकज्यूहरूमा स्वीकार्नुहोस् मेरो नमस्कार। आज यस गाउँपालिका साक्षर घोषणा हुन गइरहेको अवसरमा साक्षर नागरिक समृद्ध महाभारत विषय वक्तृत्व कला प्रतियोगितामा भाग लिनु पाउँदा म ज्यादै हर्षित भएकी छु। सभाध्यक्ष महोदय, सर्वप्रथम म साक्षरताको बारेमा प्रश्न पार्न चाहन्छु। साक्षरता भन्नाले राष्ट्रभाषा वा मातृभाषामा लिपिबद्ध भएका सूचना र जानकारीलाई पढेर, लेखेर वा गणितीय अभ्यासबाट आवश्यक सञ्चार गर्न सक्ने क्षमतालाई जनाउँछ। पहिले 3 R's reading, writing, अर्थमेटिकलाई साक्षरताका आधार मानिन्थ्यो भने वर्तमान अवस्थामा reading, writing, arithmetic, right responsibility, relationship and recreation गरी 7 R पुरा गर्ने नागरिकलाई साक्षर भनिन्छ भने समृद्धि भनेको सम्पन्नता हो। सम्पन्नता भनेको समाजका हरेक नागरिकहरूको जीवन निर्वाह, व्यक्तित्व विकास, शिक्षा, स्वास्थ्य, सुरक्षा आदि जस्ता आधारभूत आवश्यकताहरू पुरा भएको हुनु हो। साक्षरता नै समृद्धिको आधार हो। नेपालको सन्दर्भमा साक्षरता र समृद्धिलाई हेर्दा 2007 सालमा 2% नागरिक मात्र साक्षर थियो भने विकासको गति पनि त्यति नै थियो र 2068 सालको जनगणना अनुसार 65.9% नागरिक साक्षर छन् र देशको समग्र पक्षको विकासको गति पनि यही गतिमा अगाडि बढेको देख्न सकिन्छ। त्यसैले साक्षरताको दरमा समृद्धिको वृद्धि भएको हामी सहजै देख्न सकिन्छौँ। सभाध्यक्ष महोदय, 15 देखि 60 वर्ष उमेर समूहका 95% नागरिक साक्षर भएको गाउँपालिका, नगरपालिका र जिल्ला साक्षर घोषणा गर्दै नेपाल सरकारले 2077 साललाई साक्षर नेपाल घोषणा गरी नीति अनुरूप 2071 साल असारदेखि हालसम्म 51वटा जिल्लाहरू साक्षर जिल्ला घोषणा गरिसकेका छन् भने बाँकी 26वटा जिल्लाहरू साक्षर जिल्ला घोषणा हुन बाँकी नै छन्। तर सङ्घीय राजधानीसँग नजिकै रहेको मेरो जिल्ला काभ्रे आजसम्म पनि साक्षर जिल्ला घोषणा नहुँदा म ज्यादै दुखी थिएँ। सभाध्यक्ष महोदय, आज काभ्रेकै अति दुर्गम मानिने मेरो गाउँपालिका आज साक्षर गाउँपालिका घोषणा हुन गइरहँदा म ज्यादै खुसी छु र महाभारतको विकासले फड्को मार्ने कुरामा म विश्वस्त छु, किनभने आज विश्वका उदयमान अर्थतन्त्र भएका शक्तिशाली राष्ट्रहरूको इतिहास हेर्ने भने ती राष्ट्रहरूले सबैभन्दा पहिले आफ्नो नागरिकलाई साक्षर बनाउनमा जोड दिएको पाइन्छ। सबैभन्दा पछिल्लो समयमा विकसित भएको राष्ट्र सिङ्गापुरलाई हेर्ने हो भने उसले 500 वर्ष लगाएको बेलायतको विकास चाहिँ 50 वर्षमा नै पुरा गर्न सफल भएको थियो। यसर्थ हामी सहजै भन्न सकिन्छौँ, विकासको पूर्वाधार भनेको साक्षरता हो। सभाध्यक्ष महोदय, साक्षरता भनेको पढाइ लेखाइको सिप मात्रै नभएर नागरिकको दैनिक जीवन र व्यवहारको पद्धति पनि भएकाले यसमा सामाजिक, आर्थिक, राजनैतिक तथा सांस्कृतिक पहलुहरू पनि जोडिएका हुन्छन्। साक्षरताले चेतना जागरण, सामाजिक मूल्यप्रति सचेतना, विकासमा जनसहभागिता, सामाजिक सद्भाव र सहयोग बढाई विकासात्मक कार्यलाई अगाडि बढाउन मद्दत गर्दछ। साक्षरताले उद्यमशीलता, आय आर्जनमा वृद्धि, आफ्नो अधिकारप्रति सचेत र कर्तव्य र दायित्व बोध गराउँदछ। यी सबै समृद्धिका आधारहरू हुन्। यी सबै कुराले भरिपूर्ण महाभारतका नागरिक भएमा हामी सहजै भन्न सकिन्छौँ, साक्षर नागरिक समृद्ध महाभारत। सभाध्यक्ष महोदय, यसर्थ साक्षरताले महाभारतवासीहरूको पौरखी हातहरूलाई परिमार्जित र परिष्कृत गरेर हरेक व्यक्तिको जीवनमा अमूल परिवर्तन गर्दछ। त्यस्तै साक्षरताले महाभारतवासीहरूको आत्मबल र आत्मविश्वासमा वृद्धि गरी एक सफल र सबल नागरिकका रूपमा जीवनयापन गर्न अहम भूमिका खेल्दछ। सभाध्यक्ष महोदय, अब महाभारतका साक्षर नागरिकहरूबाट यहाँ रहेका अनुपम प्राकृतिक सौन्दर्य र जैविक विविधताले भरिपूर्ण जल, जङ्गल, जमिन, जडीबुटी, पर्यटन विकास र मानव स्रोतलाई प्रयोग गरी समृद्धिको यात्रामा अगाडि बढी समृद्ध नेपाल सुखी नेपाली नारालाई सार्थकता दिनेछन्। महाभारतको समृद्धिका लागि सबैभन्दा पहिले यहाँका साक्षर मानव स्रोतलाई जागृत र सृजनशील बनाई जल, जङ्गल, जमिन, जडीबुटीलाई प्रयोगमा ल्याउन सकिन्छ। यहाँका परिचित गोखाजोर खोलामा ऱ्याफ्टिङ सञ्चालन गरी साहसिक पर्यटक भित्र्याई पानीलाई पैसामा रूपान्तरण गर्न सकिन्छ। त्यस्तै महाभारतको पानी जनताको लगानी गरी विद्युत उत्पादन गरेर महाभारत समृद्ध बन्न सकिन्छ। त्यस्तै हामी सम्पूर्ण महाभारतवासीहरू कृषक नै हौँ। हामीले पनि कृषिलाई आधुनिकता र व्यवसायसँग जोडी कृषिमा क्रान्तिकारी परिवर्तन गरी यहाँ हाम्रो बारीमा फलेका कफीका दानाहरू डिब्बामा प्याक गरी विश्व बजारमा पुर्याउन सक्यो भने पनि महाभारत समृद्ध बन्न सकिन्छ। महाभारतमा पशुपालनका लागि थुप्रै चरन क्षेत्रहरू भएकाले यहाँ व्यावसायिक पशुपालन गरेर यहाँबाट दुध र मासु निर्यात गर्न सक्यो भने पनि महाभारत समृद्ध बन्न सकिन्छ। अर्को समृद्धिको आधार भनेको महाभारतले लालीगुराँसले सिँगारेको गुराँस पर्यटन क्षेत्र नामाकरण गरी यहाँ आन्तरिक र बाह्य पर्यटन भित्रै महाभारत समृद्धिको दिशामा अगाडि बढ्न सकिन्छ। सभाध्यक्ष महोदय, यस्ता समृद्धिका आधारहरू थुप्रै छन्, तर 5 मिनट समयको कारण म यही सीमित गर्दछु। जाँदा जाँदै भन्दछु, अन्ततः शिक्षा एवं साक्षरता ज्ञानको मुहान व्यक्ति, समाज र राष्ट्रको दिगो विकासको सोपान हो। Critically aware, socially active, economically productive and culturally enriched नै साक्षरता हो। साक्षरता नै समृद्धिको आधार हो। साक्षर नागरिक नै समृद्ध महाभारतको आधार हो भन्दै म यस मञ्चबाट ओझेल पर्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद।